पक्कै पनि म नारायण कार्कीलाई यही भन्न चाहन्छु है, तपाईँको सानैमा विवाह गर्नुभएछ है र दुईटा सन्तान पनि भएछ। ती सन्तानलाई तपाईँले यति बेला स्वास्थ्यदेखि लिएर शिक्षासम्म राम्ररी हेर्नुपर्ने हो है। जन्म दिएर मात्र हुँदैन, कर्म दिनु पनि जान्नुपर्छ। विवाह गरेर मात्र हुँदैन, श्रीमती छोराछोरीलाई रेखदेख पालन पोषण पनि गर्न जान्नुपर्छ, सिक्नुपर्छ। हेर्नुहोस्, अहिले आएर झिल्की र मिल्की देखेपछि किन आफ्नो यी सोझी श्रीमतीलाई छाडेर माया मारेर त्यागेर जानुभयो त? दर्शकवृन्द, खुसीको खबर आज फेरि तपाईँहरूमाझ लिएर आएका छौँ। राजकुमार राई नाम परिवर्तन ओम मगरको है नागरिकता बन्ने भयो, एकदमै खुसीको खबर। तर हेर्नुहोस्, फेरि दुःखको खबर राजकुमार पछि हेर्नुहोस् त, यहाँ श्रीमती धुरु धुरु रुइरहेको हामी देख्न सक्छौँ। श्रीमान साउदीबाट घर आइ नपुग्दै घरमा श्रीमती नभेटिकन एयरपोर्टबाटै उडाइदियो अर्कीलाई। हेर्नुहोस् त कति दुःख, र कसरी उडाएछ, कसलाई उडाएछ भन्ने विषयमा म उहाँकै श्रीमतीसँग कुराकानी गर्नेछु। भिडियोलाई अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। किन त यसरी श्रीमानहरूले श्रीमती हुँदाहुँदै अर्कैलाई माया प्रीति लाउँदैछन् त? पक्कै पनि भिडियो हेर्नुहोला। नमस्कार हजुर, नमस्कार।
नमस्ते, म यहाँ थलीबाट शोभा कार्की हो।
हजुर हजुर
मेरो नाम चाहिँ शोभा कार्की हो। मेरो श्रीमान चाहिँ उहाँ साउदी जानुभएको थियो विगत 3 देखि।
हजुर हजुर
उहाँबाट चाहिँ अब मसँग 6 महिनादेखि नै कन्ट्याक्ट बिन हुनुहुन्थ्यो।
हजुर हजुर
कन्ट्याक्ट बिन भइसकेपछि अब उहाँबाट चाहिँ भनेर हिँड्नु भएछ कि साथीहरूलाई अब मेरो श्रीमतीलाई सरप्राइज दिन्छु, मेरो बाबुहरूलाई साइकल लगिदिन्छु, कसैलाई नभनिदेऊ भनेर भन्नुभएछ कि।
हजुर हजुर
अनि मलाई त अब मेरो श्रीमान हराउनु भयो, उहाँनिर हुनुहुन्न, त्यहाँनिर आइपुग्यो होला भनेर साथीहरूले फोन गर्नुभयो। अब मलाई चाहिँ थाहै छैन। अनि अब वैशाख 21 गते 4 वर्ष पुरा पुग्ने हो, अनि आउँछु आउँछु भन्दै हुनुहुन्थ्यो। अब आउनु अब मलाई थाहा नै छैन। अनि पछि त मलाई 2 दिनपछि एक्कासी अरूकै मुखबाट सुने कि अब तिम्रो बुढाले चाहिँ अर्को केटी लिएर गयो भनेर कि 2 दिनपछि चाहिँ थाहा भयो मलाई मेरो श्रीमानले चाहिँ अर्को लिएर जानुभएको भनेर।
हजुर
ऊ चाहिँ फेरि मेरो फुपू पर्नेको छोरी हो क्या, मेरो माइतीको ओल्लो घर पल्लो घरको हो।
हजुर
अनि ओल्लो घर पल्लो घरको हो। अनि मेरो श्रीमानले चाहिँ मलाई लगेको 2 दिनपछि मैले थाहा पाएँ। अब पहिला त कहाँ हराउनु भयो, मेरो श्रीमान हराउनु भयो हराउनु भयो भनेर एयरपोर्ट अब उहाँ विदेशमा हरेक ठाउँमा सोधेँ, खोजीनिजी गरेँ नि त मैले त मेरो श्रीमान हराउनु भयो भनेर।
हजुर
अनि खोजीनिजी गरेँ फेरि अब अरूले फोन गरेर यस्तो यस्तो बुनु तिम्रो श्रीमानले त अर्को लिएर जानुभएछ भनेर भन्दाखेरि मैले त्यति पनि विश्वास गरिनँ। अनि मेरो श्रीमान अनलाइनमा आउनु भएछ टिकटकमा।
हजुर हजुर
टिकटकमा अनलाइनमा आइसकेपछि हजुर कहाँ होइसिन्छ, मैले बुढोलाई बाबा भन्थेँ, हजुर कहाँ होइसिन्छ बाबा, हजुरले मलाई भनिदिनुहोस् हो, हजुर हिजोदेखि कम्पनीमा अस्तिदेखि कम्पनीमा होइसिन्न अरे भनेर भन्दाखेरि मैले अर्को बिहे गरेँ, म अहिले पोखरामा छु, मसँग म्यासेज पनि छ होइन।
हजुर।
अनि अर्को बिहे गरेँ मैले, दुःख मन नगर मलाई नखोज भन्नुभयो कि मेरो श्रीमानले चाहिँ योभन्दा 7 महिना अगाडि माघ 17।
होइन, तपाईँको यहाँ सुन्नु न, तपाईँको श्रीमान साउदीबाट नेपाल आउँछु भनेको, आउँदै गरेको तपाईँलाई थाहा छ कि छैन?
हजुर हजुर मलाई केही पनि थाहा नै छैन। उहाँ श्रीमान कन्ट्याक्ट पनि हुनुभएको नै 6 महिना 7 महिना भएको थियो।
साउदी जानुभएको?
अनि मेरो हजुर हजुर साउदी जानुभएको चाहिँ 3-4 वर्ष भयो।
ए, भनेपछि साउदीबाट ल म घर आउँदैछु है भनेर सल्लाह बिना उहाँ आउनुभयो।
हजुर हजुर सल्लाहहरू केही छँदै छैन। 6-7 महिना अघिदेखि नै कन्ट्याक्ट बिन भइसक्थ्यो मेरो श्रीमान, कन्ट्याक्टमा हुनुहुन्न थियो। अब परदेशको ठाउँमा के भयो कस्तो भयो एकदम झर्किने रिसाउने गर्नुहुन्थ्यो कि। अब बोल्ने चाहिँ उसको अन्तै रहेछ नि त,
हजुर हजुर।
बोल्ने अन्तै भइसकेपछि फेरि बोल्ने पनि हेर्छ न, एकजना दुईजना मात्रै नभएर 3-4 जना रहेछन् क्या। जस्तै त्यो केटीको आमा अनि केटीको सौतिनी बाउ नै भनौँ न, अब सौता ल्याएपछि सौतिनी बाउ नै जसरी नै भइ नै हाल्छ।
आमामा। हजुर हजुर
अनि अर्को एउटा केटी पनि रहेछ, त्यसको नाम नलिउँ नखुलाउँ होइन,
हजुर। ए, तपाईँको श्रीमान चाहिँ धेरैजना चाहिँ अब महिलाहरूसँग केटीहरूसँग चाहिँ बोलिराख्ने बानी रहेछ।
त्योसँग हजुर हजुर, अब बानी रहेछ भनौँ, पहिला त त्यस्तो थिएन, मलाई थाहा थिएन।
हजुर।
अनि अहिले चाहिँ बाबुले गर्थे अनि पछि गएर चाहिँ अब रहेछ त्यस्तो रहेछ, मतलब नि त्यही एउटा केटीकै लागि फसाउनलाई 3-4 जना लागि परेका रहेछन् पछि गएर बुझ्दा चाहिँ।
आमामामा, तपाईँको श्रीमानको पछि लाग्ने केटी 3-4 जना।
हजुर हजुर, त्यही केटीको लागि चाहिँ अब भनौँ।
धरतीको कृष्ण हो क्या तपाईँको श्रीमान?
हजुर,
धरतीकै कृष्ण रहेछ नि त तपाईँको श्रीमान।
अब त्यही भनौँ सर, अब त्यस्तै नै।
के हो तपाईँको श्रीमानको नाम?
हजुर,
तपाईँको श्रीमानको नाम के हो?
मेरो श्रीमानको नाम चाहिँ नारायण कार्की हो।
घर चाहिँ
घर चाहिँ दोलखा जिरी नगरपालिका 2 हो उहाँ चाहिँ। अनि
तपाईँको माइत चाहिँ कहाँ हो?
मेरो माइत ओखलढुङ्गा पलपु वडा नम्बर 1 थियो पहिला, अहिले चाहिँ 2 होला सायद, 2 छ कि 3 छ।
भनेपछि तपाईँको श्रीमान चाहिँ साउदीबाट नेपाल चाहिँ त्यही बिहे गर्नुको लागि, कान्छीलाई लिएर भाग्नुको लागि, कान्छीलाई उडाउनुको लागि आएको रहेछ भनेर बुझियो।
अनि हजुर हजुर हजुर, उहाँ उसको बाउले नै उसको आमाले नै के साउतिन बाबुआमाले नै के भनेर बोलाएछन् भने मेरो श्रीमानले चाहिँ स्वयं भनिसकेछ कि मेरो यहाँको फुपाजु इन्डिया लिएर जानुभएछ कि यहाँबाट सैँसैँ आएर अनि उसले भन्नुभएछ, के भन्नुभएछ भने मैले भक्तपुर गएर ल्याएको हो होइन, उसको बस्ने चाहिँ भक्तपुर हो कि बिहे गरेको चाहिँ यता ओखलढुङ्गै हो, त्यसले लास्ट बिहे गरेको 3 बिहेमा चाहिँ लास्ट बिहे गरेको होइन, अनि ओखलढुङ्गामै बिहे गरे हो।
केटीको पनि 3 चोटि भएको विवाह।
हजुर हजुर, पहिला कता सिन्धुपाल्चोकको भोटेसँग गएको अरे, त्यहाँबाट फेरि ओखलढुङ्गाको उता कटुन्जे भन्ने ठाउँमा गएको रहेछ, यता चाबेलतिर घर अरे त्यो केटाको होइन, फोटै छ मसँग, दुईजनाको चाहिँ प्रमाणै छ मसँग।
तपाईँको श्रीमानको चाहिँ कतिवटा बिहे भएको?
अनि लास्टमा चाहिँ मेरो श्रीमानको त म नै हो पहिलाको एउटा, अनि मेरो श्रीमानको त केटीको भन्नुभएको,
केटीको त 3वटा बिहे भएको भनेर तपाईँले जानकारी दिइसक्नुभयो। केटाको चाहिँ तपाईँको श्रीमानको चाहिँ कतिजना बिहे भएको?
उसको त म नै हो एउटा, अनि अब त्यही अहिले लगेको एउटा केटी।
के पर्ने पो भन्दै हुनुहुन्थ्यो अघि अफ क्यामेरामा मलाई?
हजुर, अब मेरो फुपूको छोरी पर्ने हो, फुपू त होइन, आफ्नै फुपू होइन, फुपू नै पर्ने हो, फुपूको छोरी पर्ने हो।
फुपूको छोरी पर्ने उडाइदियो।
हजुर हजुर, अनि फेरि ऊ पनि हेर्छ न।
कसरी तपाईँले ढुक्काका साथ भन्नुभयो कि फुपूको छोरी पर्ने लगिदियो भनेर, यो चाहिँ कसरी तपाईँले थाहा पाउनुभयो फुपूको छोरी नै लग्यो भनेर चाहिँ?
हजुर, ऊ त फुपूकै छोरी हो नि त, अब मेरो मम्मीलाई त नन्दा पर्ने, मेरो मम्मी त भाउजू पर्छ नि त, उसको मम्मीले भाउजू।
होइन, उसलाई नै लगेर गयो भन्ने चाहिँ कसरी थाहा भयो तपाईँलाई?
ए हजुर, उसैले लगेको हो भनेर उसैले नै अब हाम्रो दुईजनाको फोटो छ क्या उसँग मेरो, अब उसले नै भन्नुभयो मैले उही भक्तपुरबाट ल्याएको होइन, उसको कोठामै गएर लिएर आएको भनेको, उसको कोठा मतलब चाहिँ बाबुआमाकै कोठामा गएर ल्याएको रहेछ क्या बुढोले चाहिँ।
कसले भनेको त्यस्तो?
ऊ मेरो बुढोले चाहिँ मेरो आफ्नै फुपाजूसँग सिक्किममा भेट्नु भएको रहेछ, फुपाजूले भेट्सेको रहेछ।
हजुर हजुर
अनि उहाँले भन्छ कि मेरो श्रीमानले चाहिँ अब उहाँ भक्तपुरमा ठुलो मोमो पसल छ, अनि बाहिर छाता साता ओढाएर बेच्दो रहेछ, उसैको छोरी लिएर आएँ मैले भनेर भन्नुभएछ। अनि अब के अरे छुट्टी आउन त बाँकी थियो, अब काठमाडौँमा घर भएको केटालाई म दिन्छु, आउँछस् भने तुरुन्त आइज, नभए म काठमाडौँ घर भएको केटालाई बिहे गरिदिन्छु भनेर। अनि उहाँ चाहिँ बुवा मरेको चाहिँ हाम्रो 17-18 वर्ष भयो होइन, ससुरा बुवा खस्नु भएको।
हजुर
अनि इमर्जेन्सी छुट्टी मागेर आइज मेरो बाउ मऱ्यो भनेर बोलाउनु भएछ कि उसको जस्ट साउतिनी आमा र साउतिनी बाउ भएर
हजुर।
बोलाएर चाहिँ अनि तुरुन्त आउनु भएछ श्रीमान क्या उहाँबाट चाहिँ इमर्जेन्सी।
हो, प्राय प्लानका साथ पो रहेछ है।
हजुर हजुर, धेरै प्लानको साथै हो। उसको बाबा चाहिँ मेरो रुममा नि आउनु भएको थियो, त्यो जस्ट अहिले मेरो साउतिनी भनौँ न, साउतिनीको नि साउतिनी नै बाउ हो होइन, अर्को उसको बाउले पनि चार चारवटा नानीमाथि अर्को आमा ल्याएको हो, त्यसको नि चार चारवटा नानीमाथि अर्की आमा ल्याएको त्यसको बाउले पनि।
अनि अब के भन्नुहुन्छ त? श्रीमानले त अब लिएर गइहाल्नु भएछ, अब चाहिँ तपाईँको चाहना चाहिँ के हो? तपाईँले अब ती सौतालाई पनि बोलाएर श्रीमानलाई बोलाएर जेठी कान्छी मिलेर चाहिँ जिन्दगी चलाउने विचार छ कि मिलिजुली बस्ने विचार छ कि किन चाहिँ मिडियामा आउनुभयो?
हजुर, अब 7-7 महिनासम्म म पर्खेँ, अहिलेसम्म कुनै मुद्दा सुद्धा उजुरी सुजुरी केही गरिनँ। अब मिडिया सिटा पनि गइनँ। अब हेर्छु न काठमाडौँको ठाउँमा 1-2 वर्ष भयो मैले भाडा तिरेको छैन। मेरो श्रीमानले पनि गएकोदेखि पैसा पठाउनु भएको होइन। 2-4 महिना राम्रै पठाउनु भयो, गएको 6 महिनामा दुईचोटि पैसा पठाउनु भयो होइन श्रीमानले।
हजुर,
त्यसपछि मेरो पैसा पनि छैन, अर्काको कोठामा अर्का ठाउँमा काठमाडौँमा बसेको छु, अर्काको कोठा भाडा नतिरेको 2 वर्ष भयो, केही सम्पर्क छैन। बाल बच्चाको बिजोग छ, खाना लाउन नै धौधौ परिरहेछ, बाबुहरूको एकदम धेरै बिजोग छ, दुई दुईवटा बाबु छन्, कन्ट्याक्टमा आउनु भएको छैन अहिलेसम्म पनि होइन। मैले बाटो हेरेर बसेँ श्रीमानलाई, अब कहाँ हुनुहुन्छ, जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ कन्ट्याक्टमा आउनु, बालबच्चाको बिजोग छ होइन। अब जसरी भए नि भेट्नु, अब मिलेरै बसे नि बसौँला होइन, जे गरे पनि गरौँला। बालबच्चाको धेरै बिजोग छ, खाना लाउन एकदम दुःख छ, बाबुहरू रुन्छन् कराउँछन् होइन। अब यो मेलामा गएको भरमा त कति नै पैसा हुन्छ र मसँग भन्नु न।
के काम गर्नुहुन्छ?
म चाहिँ अर्काको मेलामा जान्छु कोही कोही बेला, काम भयो भने, नभए त्यत्तिकै बस्ने हो।
एकदमै दुःख छ है।
हजुर, खाना लाउने एकदम धेरै धौधौ छ, बच्चाहरूको बिजोग छ, केही छैन, गाह्रो छ सर यहाँनिर। मेरो श्रीमान अब त्यस्तो मान्छे त हुनुहुन्न थियो होइन, के गरी हुनुभयो मलाई पनि थाहा भएन। अब अहिलेसम्म त्यस्तो।
कतिजना बाबुहरू चाहिँ?
हजुर,
बाबुहरू कतिजना?
बाबुहरू दुईटा बाबु छन्।
दुईटा बाबु छन्। अब दुःख छ, श्रीमानले पनि अब सधैँको लागि चाहिँ
हजुर
दुःख सुखमा साथ दिन्छु भनेर होइन।
हजुर हजुर, अब कति दुःख हुँदा पनि हुँदैन कि त्यो श्रीमानलाई, अब कतिसम्म गर्यो कि कति दुःखमा आएको।
र
म त अब 14 वर्ष भयो हाम्रो बिहे गरेको।
यत्रो वर्षको अन्तरालपछि हेर्नुहोस् किन होला यतिसम्म निष्ठुरी भए त तपाईँको श्रीमान, आफ्नो सन्तान पनि जन्मिसकेको रहेछ है।
हजुर हजुर, 14।
दुःख लाग्छ होला सोच्दाखेरि त।
खै अब त्यस्तो त हुनुहुन्न थियो होइन, यतिसम्म निष्ठुरी त हुनुहुन्न थियो। अब न परिस्थितिले बनायो न कुनै दुःख कष्टमा बसेर बनायो, मलाई थाहा भएन मेरो श्रीमान किन यति धेरै निष्ठुरी हुनुभयो होइन। अब त्यत्रो पैसा पनि छैन सर, त्यत्रो अब ड्राइभर हो कि मेरो श्रीमान चाहिँ उहाँ साउदीको,
हजुर हजुर।
अनि उहाँको ड्राइभर हो, ड्राइभरले त अब दिन महिनाको 2 लाख 1.5 लाख त डेली कमाउनुहुन्छ नि त।
आमामामा, यस्तो राम्रो कमाइ हुँदो रहेछ।
कम।
यस्तो राम्रो कमाइ हुँदाखेरि चाहिँ आफ्नो सन्तानलाई राम्रोसँग शिक्षा दिनु, आफ्नो श्रीमतीलाई राम्रोसँगले चाहिँ पालन पोषण गर्नु, किनकि अब कतिन्जेल र होइन यो संसारमा हामी जिउनु पर्ने, एक दिन सबैले यो धरती छोडेर जानुपर्छ, यो संसार त्याग गरेर जानुपर्छ। खुसी दिनु नि आफ्नो श्रीमतीलाई, किन यतिसम्म चाहिँ तपाईँलाई दुःख बनाएर चाहिँ अर्कै लिएर गई गई त निष्ठुरी बनेर।
हजुर, अब खोइ उहाँलाई नै थाहा होला। अब यहाँबाट कहिले सिक्किम, कहिले उता हैदराबाद, कहिले पोखरा होइन, कहिले कास्की, एकदम डुलेको डुले गर्नुहुन्छ। मेरो श्रीमानसँग पैसा टन्नै छ। अब अरू को कोले कति कति खायो, मसँग यकिन त छैन होइन। अब 4 वर्षको कमाइ त महिनाको 2 लाखले पनि त हुन्छ नि सर, निकै नै होइन भन्छु न।
ओहो
महिनाको 2 लाखले पैसा त धेरै नै हुन्छ। अब मेरो बालबच्चाले हेर्नु न, पोहोर 6 महिनामा, अस्ति पोहोरको 6 महिनामा दसैँ खर्च 5,000 पठाउनु भएको थियो कि मलाई।
हो
अनि 5,000 पैसाले के हुन्छ काठमाडौँको ठाउँमा दुई दुईवटा बालबच्चा कोठा भाडा भन्छ न, एउटै बच्चालाई 5,000 पर्छ अहिले कपडा किन्ने हो भने।
हो, त्यो पनि यस्तो महँगी ठाउँमा होइन।
हजुर, काठमाडौँको ठाउँमा न मेरो काम थिएन, जब मेलामा गएर बिहानदेखि बेलुकासम्म 300 कमाउने पैसाले के हुन्छ सर काठमाडौँको ठाउँमा के त हुन्छ र। अनि मेरो बालबच्चाहरूको धेरै बिजोग छ। मेरो श्रीमान अर्काले के गरेको छ होइन, अर्काले लुकाएरै राखेको हो भन्छु, किनकि उसको सानमा सानो बाउसँग त हरेक कन्ट्याक्ट छ कि धेरै कन्ट्याक्ट हुन्छ।
सेकेन्ड बाई सेकेन्डमा कन्ट्याक्ट हुन्छ होइन। अब उहाँहरूले नै सम्पर्कमा आउन नदिएको हो मेरो श्रीमानलाई त खासै भन्दाखेरि।
अब तपाईँहरूको अब बिहे दर्ता पनि रहेछ होइन, सबै कुरा रहेछ।
अनि
दुईटा बाबु बाबु हो?
हजुर, दुईटा बाबु बाबु छन्, बिहे दर्ता नि छ, बच्चाहरूको जन्म दर्ता नि छ, बुढोको नागरिकता नि मैसँग छ, मेरो नागरिकता नि छ, हरेक कुरा मैसँग छ। किन यस्तो गर्नुभयो मेरो श्रीमानले मलाई थाहा छैन होइन। न अरूको लडाइँ फकाइले नै लाग्नुभयो, न आफ्नो मनले नै गर्नुभयो होइन। अब जहाँ हुनुहुन्छ, जुन ठाउँमा हुनुहुन्छ आउनु, सम्पर्कमा आउनु होइन। बालबच्चाको यस्तो बिजोक नबनाउने के कहिले पनि। पहिला कति कसम खानुहुन्थ्यो कि म यस्तो कहिले गर्दिनँ, मैले पहिला धेरै दुःख पाएको हो होइन। मेरो आमा नि मऱ्यो, उसको सासु मम्मी हुनुहुन्न कि मेरो चाहिँ
हजुर हजुर।
ससुरा नि मर्नु भएको, सासु मम्मी सानोमै मर्नु भएको अरे। अनि धेरै दुःख पाएँ मैले मेरो बाबुआमा मरेर। म मेरो छोरालाई यस्तो दुःख कटाउँदिनँ भन्ने मान्छे अहिले यति धेरै दुःख छ कि मेरो बच्चाहरूलाई बिहान खाए बेलुका के खाउँ, बेलुका खाए बिहान के खाउँ, बच्चाहरू रुन्छन् के मम्मी म यस्तो खान्छु त्यस्तो खान्छु भनेर। अनि खानासम्म
श्रीमानको नाम के हो तपाईँको?
मेरो श्रीमानको चाहिँ नारायण कार्की हो।
पक्कै पनि साउदीबाट एकैचोटि श्रीमतीलाई सम्पर्क नगरिकन सिधै एयरपोर्टमा आएर किन ती चाहिँ चञ्चलीलाई लिएर जानुभयो त? पक्कै पनि हेर्नुहोस्, तपाईँको सोझी श्रीमतीको काखमा यति सानो नाबालक बच्चा बसिरहेको हामी देख्न सक्छौँ। हेर्नुहोस्, एकदमै दुःख छ भनेर उहाँले आफ्नो दुःखहरू बिसाइराख्नु भएको छ। हुनु त हो पनि, काठमाडौँ जस्तो ठाउँमा, त्यस्तो महँगी ठाउँमा कोठा लिएर बसिराख्नु परेको छ है। उहाँसँग खानु नै धाउधाउ छ, बच्चाहरूलाई कसरी शिक्षा दिने? यति बेला त समय हो शिक्षा दिने बच्चालाई। यो समय फर्केर आउँदैन, बगेको खोला बगेर जान्छ, फर्केर आउँदैन भन्ने कहानी गर्छ नि, सेम त्यही हो। अब शिक्षा पाउने बेला यति बेला मात्रै हो, पछि शिक्षा दिन्छु भनेर तपाईँले सक्नुहुन्न। यति बेलै हो चाहिँ जति शिक्षा दिनुपर्ने, पढाइ लेखाइ गर्नुपर्ने है। त्यस कारणले गर्दाखेरि तपाईँको श्रीमानको नाम के भन्नुभयो?
नारायण कार्की।
नारायण कार्की। हेर्नुहोस्, कहाँ चाहिँ लुकेर छुपेर बस्दै हुनुहुन्छ। तपाईँले नचिताउनु होला, म कान्छीसँगै चाहिँ लुकेर नै जिन्दगी चल्छ भनेर तपाईँले 100मा 1% पनि त्यो नसोच्नु होला है। तपाईँ जहाँ हुनुहुन्छ, विश्वको कुना कुनामा कहाँ हुनुहुन्छ, पक्कै पनि हामी तपाईँलाई भेट्नेछौँ। त्यो माहौल नहोस्, माहौल आइ नपरोस् तपाईँको जिन्दगीमा है। यस्तो हेर्नुहोस्, सोझी श्रीमतीलाई त्यसरी त्यत्तिकै नत्याग्नु होला। तपाईँ यो भिडियो देख्नु बित्तिकै तुरन्तै सम्पर्कमा आउनु होला। यदि सम्पर्कमा आउनु भएन भने तपाईँ लुकेको ठाउँमै हामी बिहानै भालेको डाकमै आउँछौँ पनि भन्न चाहन्छु, यो जानकारी दिन चाहन्छु। र जति पनि सक्दो सेयर गरिदिनु होला। हेर्नुहोस्, यति बेला यी आमा छोरा नानीहरूको बिजोग भइरहेको छ, न खानु नै छ, न कोठा भाडा तिर्ने पैसा नै छ। हेर्नुहोस्, किन बनाए त यतिसम्म बिजोग।
आउनु।
र दुईजना नानीहरूलाई अब बोकबोकै राख्नुहुन्छ तपाईँ, अब पैसा नभएपछि के पो गर्नु र?
हजुर, अब कहिले जाउलो पकाएर खुवाउने, कहिले त्यतिकै। हेर्नु, यो दुईटा बच्चा छ नि, अनि अब धेरै गाह्रो छ कि काठमाडौँको ठाउँमा खाना त खाना भइगयो, अब बिरामी भए पनि साह्रै समस्या छन्, औषधि पाइँदैन।
अब तपाईँको श्रीमानले त्यो कान्छी लिएर आयो भने तपाईँ मिलेर नै बस्ने?
हजुर, अब भेटौँ होइन, सल्लाह गरौँ, त्यतिखेर हुन्छ। अब मिलेर बसे पनि होइन, के अरे अलग अलग बसे पनि उहाँ चाहिँ मेरो सम्पर्कमा आइदिनु होला। श्रीमानज्यू चाहिँ जसरी भए पनि त्यसरी नभागिदिनु होला। मलाई धेरै मान्छे लगाइसक्नुभयो, मेरो श्रीमानले पनि घरि चौकीमा लाउने होइन, घरि चौकीमा पठाउने, घरि कोठामा पठाउने, घरि मेरो नम्बर दिने, घरि मेरो फेसबुक आइडी दिने, त्यस्तो नगरिदिनु होला। हजुरलाई म विनोद के अनुरोध गर्छु बुढो, हजुर जहाँ भए पनि आइदिनु, यो बच्चाको बिजोग नबनाइदिनु होइन। मेरो त केही छैन, बालबच्चाको भविष्य हेरिदिनु। अब हजुर कहाँ हुनुहुन्छ होइन, त्यसरी नबस्दिनु कि बालबच्चाको अरू त त्यस्तै हो, पढाइ बिग्रियो, खाना लाउन पनि त्यस्तै दुःख छ। काठमाडौँको ठाउँमा छु, कोठा भाडा तिर्नलाई 2 वर्ष नि बढी भइसक्यो, तिरेको नतिरेको, घरबेटीले आजै जा भोलि नै जा भन्छ नि, बच्चा लिएर म कहाँ जाउँ?
कहाँ गएर हेरौँ म? घरमा पनि घर मात्रै खाएर बस्नु भएन, एकदमै गाह्रो छ मलाई। श्रीमान हजुर कहाँ हुनुहुन्छ, जहाँ भए पनि कन्ट्याक्टमा आउनु होइन, अरूको लालचमा नबस्नु, अरूले यस्तो भन्यो त्यस्तो भन्यो भने नबस्नु कि। मेरो श्रीमानलाई त अरूले नै राखेको छ क्या, जसरी उनीहरू अरूले नै लुकाएर राखेको छ क्या। जस्ट उसको सौतिनी बाउ सौतिनी आमाको पुरै हात छ क्या। यो चाहिँ म 100मा 100 ग्यारेन्टी दिन्छु क्या। उसकोमै आएर लिएर जान्छ। अनि उसको बाउ किन मेरोमा आएर त त्यस्तो थिएन भने, उसको बाउ पनि त मेरोमा आएको, ज्वाइँ यत्रो यत्रो आँखा पारेर रुए भनेर किन भन्नु? त्यो कारण चाहिँ के हो त? नत्र ऊ आएको एक हप्तामा मेरो श्रीमानलाई उसको छोरी जिम्मा लाएर पठाउने, फेरि छोरी पनि कस्तो के कन्ने केटी पनि होइन, अर्काको सस्ने, अर्को एक ठाउँ दिने, 1-2 वर्ष राख्ने, फेरि कोठामा ल्याउने, 1-2 वर्ष राख्ने, फेरि अर्कोलाई दिने, अलि सम्पत्ति कमाउने कहाँ छ त्यसैलाई दिने गर्दो रहेछन् क्या उसको बाबुआमाले चाहिँ। अनि आफ्नै सम्बन्ध हो, सौतिनी, उसको सौतिनी बाउ त मेरो भिनाजु पर्ने हो, उसको आमा त मेरो फुपू दिदी हो, त्यस्तो नगरिदिनु होला, त्यस्तो किन गरिदिनु भयो, तपाईँहरूले नै सम्पर्कविहीन बनाइराख्नु भएछ मेरो श्रीमानलाई। मलाई त केही थिएन, यो दुईटा नाबालक बच्चाको साह्रै बिजोक छ, धेरै गाह्रो छ मलाई। पढ्ने उमेरमा खाना लाउनकै धौधौ छ मेरो बच्चाहरूलाई, साह्रै बिजोक छ सर। यदि खोजिदिनु पर्यो मेरो श्रीमानलाई जसरी भए पनि कन्ट्याक्टमा ल्याइदिनु पर्यो। म अहिलेसम्म 7 महिना भयो, अहिलेसम्म केही पनि गरेको थिइनँ। उहाँ नै आइसिन्छ, कन्ट्याक्टमा आउनुहुन्छ कि, कन्ट्याक्टमा आउनुहुन्छ कि, किन बेइज्जत गर्नु, किन नराम्रो गर्नु, सबैको अगाडि राम्रोसँग आउनुभयो भनेदेखि म के नै गर्थेँ र। अहिलेसम्म बाटो हेरेँ, मैले केही सिप लागेन सर, त्यही भएर म मिडियामा हजुरको सामु आइरहेको छु, जसरी भए पनि खोजिदिनु।
दर्शकवृन्द, म सधैँ भन्ने गर्छु नि, तस्बिर आफै बोल्छ। हेर्नुहोस्, हामी बुढाबुढीको केस है हामी ल्याएर आउँछौँ तपाईँहरूको माझ। कतिले गाली गर्नुहुन्छ किन बुढाबुढीको केस मात्र ल्याउनुहुन्छ भनेर, तर रहरले होइन, बाध्यताले। आज ती बाउले गर्दा दुईजना बच्चाहरूको, दुईजना चाहिँ छोराहरूको भविष्य डामाडोल हुन लागिरहेको छ। हेर्नुहोस्, यति बेलाको अवस्थामा शिक्षा चाहिनु पर्ने उहाँलाई, खानु त धाउधाउ छ, कोठा भाडा त बस्ने ठाउँको एउटा भाडा त तिर्नु सकेको छैन, शिक्षा कसरी दिने? एउटा बाउको कारणले मात्र, बाउको कारणले हेर्नुहोस्, यी अरूकै मेलापात गर्ने आमाले यसो जाउलोसम्म त खुवाउन सक्ला, तर शिक्षा त दिन सक्दैन। भन्दै हुनुहुन्छ 6-7 महिना भयो भाडा नतिरेको काठमाडौँ जस्तो ठाउँमा। यो जतिको ठुलो विडम्बना के हो र? तपाईँहरूले हामीलाई कमेन्टमा है भन्नुहुन्छ बुढाबुढीको केस, बुढाबुढीको केस ल्याउनु भयो, तर हामी यसो निहालेर हेर्छौँ यी नानीहरूको भविष्य हेर्नुहोस् त, ती बुवाले गर्दाखेरि 2 दिनको मायाजालले गर्दाखेरि 15, 16, 17 वर्षको उमेरमा 17 वर्षसम्मको विवाह भएको है 3 मिनटमा खत्तम, खरानी भएर जान्छ। किनकि हेर्नुहोस्, उहाँहरूको छोराछोरी भयो, त्यत्रो सानो उमेरमा विवाह गरौँ, तर 2 मिनटको मायाले छोराछोरीकै जिन्दगी डामाडोल, छोराछोरीको जिन्दगी तहस नहस। पक्कै पनि यो भिडियो सक्दो सेयर गरी उहाँको श्रीमानसम्म पुर्याइदिनु होला र पक्कै पनि तपाईँले यो भिडियो देख्नु बित्तिकै हामीलाई सम्पर्क गर्नुहोला, नत्र त रङ्गे हात हामी प्रहरीसँग आउनेछौँ। प्रहरीले पनि खोजिराख्नु भएको छ, उहाँ प्रहरीको पनि हुलिया निवेदन पुगिसकेको छ, हामी प्रहरीसँग आउँदैछौँ है भन्ने एउटा जानकारी पनि दिन चाहन्छु। अन्तिममा तपाईँको श्रीमानलाई भन्नुहोस्, के भन्न चाहनुहुन्छ फेरि?
उहाँ जहाँ भए पनि जस्तो अवस्थामा भए पनि सम्पर्कमा आउनु होइन। मलाई ब्लक गर्नु भएको छ, जताततै ब्लक गर्नु भएको छ, किन ब्लक गर्नुभएको, कुनै समस्यामा भए पनि म यस्तो समस्यामा छु बुढी भनेर भनिदिनु एकचोटि होइन, सम्पर्कमा आउनु होला। किनकि यहाँ मलाई त धेरै गाह्रो छ, अर्काको ठाउँमा दुई दुईवटा बाबु छन्, गाह्रो छ, कोठा भाडा नतिरेको 2-2 वर्ष भयो, मलाई खाना लाउनकै धौधौ छ बुढो, हजुरलाई थाहा नै छ होइन। तपाईँले कमाएर पठाउँदाखेरि कति गाह्रो हुन्थ्यो, 6 महिना भयो नि त्यो 10-15 हजार त पठाउनु हुन्थ्यो 6 महिना वर्ष दिनमा, त्यही पनि छैन। मैले अर्काको बिहानदेखि बेलुकासम्म 200-300 कमाएर के नै गर्न सक्छु र बुढो, मैले हजुर बिना केही गर्न सक्दिनँ, जसरी भए पनि आइदिनु होला होइन। अर्काको ललाइ फकाइमा नलाग्नु, नफस्नु के हजुर, आफ्नो त भविष्य बिग्रे बिग्रे बालबच्चाको भविष्य नबिगारिदिनु होला होइन। हिजो हजुरको बुवा मम्मी नहुँदाखेरि हजुरको अवस्था कस्तो थियो कि, त्यही सोचिदिनु होला क्या। आफ्नो भविष्य अहिले म श्रीमती कस्तो अवस्थामा थिएँ, मैले कस्तो अवस्थामा पुर्याएँ हजुरलाई होइन, पहिला कस्तो अवस्थामा हुनुहुन्थ्यो, कस्तो अवस्थामासम्म पुर्याएँ मैले हजुरलाई। श्रीमानले अहिले छोडेर जानुभयो होइन, 2-4 रुपियाँ कमाएँ त जस्तो मलाई चाहिन्न भनेर जानुभएको होला, मलाई भन्दा त केही भन्नुभएको छैन। मसँग सम्पर्क नभएको पनि अहिले 1 वर्ष नि बढी भइसक्यो बुढो, 7 महिना त लगेकै भयो। पहिला विगतको बारेमा सम्झिनु, हिजो बाबुआमा, तपाईँको बाबुआमा आमा मरेर जानुभयो, बुवा परदेश लाग्नुभयो, कस्तो हालत थियो होइन, कति दुःख पाउनुभयो, कति कष्ट पाउनुभयो। त्यो कष्ट मेरो बालबच्चालाई नदिनु होला क्या, बरु म त मागेर नि खाउँला, मेरो यी दुईटा छोराका जिन्दगी बर्बाद नपारिदिनु बुढो। हजुर जहाँ जस्तो अवस्थामा हुनुहुन्छ, जुनै समस्यामा हुनुहुन्छ होइन, भनिदिनु होला, फोन गरिदिनु होला, एक कल म यस्तो अवस्थामा छु, म यसरी आउँछु भन्नु होला। जसरी भए पनि हजुर सम्पर्कमा आइदिनु र हामीलाई भेटिदिनु, मलाई जसरी भए पनि भेटिदिनु। हजुर कहाँ हुनुहुन्छ, कुन अवस्थामा हुनुहुन्छ, यसरी भागी भागी नहिँड्नु, यसरी भागेर समस्याको हल पनि हुँदैन। हजुर धेरै ठाउँ पुगिसक्नु भयो, सिक्किम पुग्नुभयो, हैदराबाद पुग्नुभयो, बुटोल पुग्नुभयो, पोखरा पुग्नुभयो, कास्की पुग्नुभयो होइन, अहिले पोखरामै हुनुहुन्छ जस्तो लाग्छ मलाई। त्यस्तो नगरिदिनु होला, अरूको लडाइँ फकैमा नलागिदिनु होला। हजुर कुनै बच्चा पनि होइन होइन, आफ्नो भविष्य त के नै छ र, यी दुईटा बच्चाको भविष्य हेरिदिनु होला। जसरी नै सम्पर्कमा आइदिनु, जसरी पनि भेटिदिनु, त्यसरी भागी भागी हिँडेर समस्याको समाधान हुँदैन। मैले हजुरलाई धेरै ठाउँ गरेँ, मैले बेइज्जत नगरौँ होइन, श्रीमानले किन यस्तो गर्नु भनेर मैले फेसबुकमा नि हालेँ, धेरै माया गरेर टिकटकमा नि हालेँ, तर कहीँबाट कुनै उसमा सम्पर्कमा आउनु भएन। मैले बाध्य भएर मिडियासम्म आउनु बाध्य बनाउनु भयो हजुरले नै। त्यस्तो नगरिदिनु, जहाँ जुन अवस्थामा हुनुहुन्छ सम्पर्कमा आइदिनु। हजुर जहाँ भए पनि अवस्थामा भए पनि।
पक्कै पनि यो तपाईँको श्रीमतीको चाहिँ शब्द शब्दले पक्कै पनि देश विदेशमा हुनुहुने सम्पूर्ण विवाहित या अविवाहित चाहिँ महिला या युवतीहरू पक्कै पनि धुरु धुरु रुनेछ यो शब्द शब्दले। यस्तो बुझ्ने श्रीमती है, यस्तो बुझ्ने श्रीमती तपाईँले पाउनुहुन्न है, तपाईँको भाग्यमा रहेछ यस्तो श्रीमती पाउनु। तर दुई दिनको मायाले तपाईँलाई छपक्कै चाहिँ माया जालमा परी अर्कैलाई लिएर जानुभयो, किन होला? पक्कै पनि तपाईँको श्रीमतीको शब्द शब्द एकचोटि फुल भिडियो हेर्नुहोला, शब्द शब्द तपाईँको दिमागमा राख्नुहोला कि यति मार्मिक संसार रुवाउने, दुनियाँ सबै रुवाउने शब्दहरू बोल्नुभएको छ है। पक्कै पनि तपाईँको श्रीमान भेटिन्छ होइन, जहाँ बसे पनि लुके पनि जुनै देश गए पनि पक्कै पनि त्यो देशमा हाम्रो नेपाली नभएको कोही पनि हुनुहुन्न। कुनै न कुनै हाम्रो भिडियो हेर्नुहुने मनकारी सहयोगीदाताले यस्तो तपाईँको जिन्दगी डामाडोल भएको जिन्दगीलाई उजाड बनाउनको लागि यी बच्चाहरूको चाहिँ पढाइमा चाहिँ एकदमै जिन्दगी पढाइ पनि बिग्रिरहेको अवस्थामा यो बच्चाहरूको भविष्य बन्नको लागि पक्कै पनि हाम्रो श्रोताबिनहरूले दर्शकबिनहरूले यो ठाउँमा छ है भनेर नानीको भविष्यकै लागि पनि उहाँले हामीलाई फोन गर्नुहुन्छ र त्यहीँ गएर छ्याप्पै तपाईँको श्रीमानलाई रङ्गे हात समात्ने प्रहरीसँग गएर है त। हस्, यति नै गरौँ है।
हस् सर, हस् हस् सर, हस्।
पक्कै पनि दर्शकबिन यो भिडियोलाई सक्दो सेयर गरी उहाँको श्रीमानसँग पुर्याइदिनु होला ताकि उहाँको श्रीमानलाई चाँडै भेटियोस् भन्ने कामना गर्दै म अहिले भने विक्रम लिम्बू बिदा हुन चाहेँ। हस्त नमस्ते, सेवारो।